दर्शकवृन्द नमस्कार। यति बेला काठमाडौँमा शैक्षिक आन्दोलन चर्किरहेको छ। शिक्षक र प्रहरीबीच झडप हुँदा पत्रकार सबिना कार्कीको आँखामा लाग्यो गम्भीर चोट। पछिल्लो समय पत्रकारिता पेसा ज्यादै नै जटिल र कठिनाई बढ्न पुगिरहेको देख्न सकिन्छ। पछिल्लो समय पत्रकारमाथि दिनधाडै आक्रमण भइरहेको छ। पत्रकारमाथि ज्यादै नै ज्यादती बढिरहेको देख्न सकिन्छ। राजावादीको आन्दोलनमा एकजना पत्रकारलाई दिनधाडै गोली हानेर मारियो। अब शिक्षक आन्दोलनमा पनि कतिजना पत्रकार मर्नुपर्ने हो या कतिजना पत्रकार घाइते हुनुपर्ने हो। यही घटनालाई लिएर नेपाल प्रेस युनियनले एउटा प्रेस विज्ञप्ति निकालेको छ। शिक्षक र प्रहरीबीच आइतबार नयाँ बानेश्वरमा भएको झडपको क्रममा घाइते हुनुभएकी पत्रकार सबिना कार्कीको आँखामा गम्भीर चोट लागेको छ। घाइते भएपछि उपचारका लागि कार्कीलाई तिलगङ्गा आँखा अस्पतालमा लगिएको थियो। अस्पतालका डाक्टरले धेरै चोट लागेको कारण दुवै आँखाको लेन्सहरू सुन्निएको र आँखाभित्र रगत जमेको जानकारी दिनुभयो। आँखाभित्र रगत जमेका कारण आँखाको प्रेसर बढेको र रेटिनाको अवस्था जाँच गर्न समस्या भएको उहाँले बताउनुभयो। समाचार सङ्कलनमा खटिएका सञ्चारकर्मीलाई एकपछि अर्को गर्दै आक्रमण गर्ने क्रम बढेको घटनाप्रति नेपाल प्रेस युनियनको गम्भीर ध्यान आकर्षण भएको छ। शिक्षक आन्दोलनको रिपोर्टिङ गर्न गएकी प्राइम टेलिभिजनकी पत्रकार सबिना कार्की आइतबार घाइते भएको घटनाले युनियनलाई चिन्तित बनाएको छ। घाइते भई तिलगङ्गा आँखा अस्पतालमा उपचार गराइरहेकी पत्रकार कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। पत्रकार कार्कीको निशुल्क उपचारको व्यवस्था मिलाउन युनियन सरकार समक्ष आग्रह पनि गर्दछौँ। काठमाडौँको नयाँ बानेश्वरमा शिक्षक र प्रहरीबीच भएको झडपमा प्रहरीले हानेको पानीको फोहोरा पत्रकार कार्कीको आँखामा पर्दा घाइते भएकी हुन्। नागरिकलाई सुसूचित गर्ने दायित्व बोकेर फिल्डमा खटिएकी पत्रकारमाथि पानीको फोहोरा फाल्ने कार्य खेदजनक छ। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन युनियनले आग्रह गरेको छ।